आज चाहिँ अचानक साल्पा पोखरी भ्रमण गर्ने मौका मिल्यो र हामी अहिले साल्पा पोखरीको चाहिँ परिसरको ठ्याक्कै प्रवेशद्वारमा आइपुगेका छौँ। प्रवेशद्वारमा एउटा चाहिँ बुद्धिस्टहरूको चैत्यले स्वागत गरेको छ र यतापट्टि सिलिचुङ पिक देखिन्छ, यो चाहिँ कुहिरोले छेकिराखेको छ। र यो हामी अब साल्पा पोखरीको प्रवेशद्वारमै छौँ र यहाँबाट क्रमशः यसरी साल्पा पोखरीको चाहिँ ठ्याक्कै नजिकै हामी आइपुगिसकेका छौँ। र साल्पा पोखरीको चाहिँ यसरी नजरा, साल्पा पोखरीको दर्शन चाहिँ यसरी हुँदैछ। र यसरी यो प्राकृतिक सौन्दर्यले भरिपूर्ण बाटोघाटोबाट साल्पा पोखरीको चाहिँ दर्शन गर्न आइयो। निकै रमणीय र विशेष गरी किराँत समुदायको चाहिँ पवित्र तीर्थधाम साल्पा राजा साल्पा रानीको वासस्थान भन्ने चाहिँ एउटा धार्मिक आस्था रहिआएको छ। निकै पवित्र चाहिँ यो पोखरी मानिन्छ र यसमा चाहिँ धेरै किराँत समुदाय लगायत अन्य समुदायको मान्छेहरू पनि आउने गर्नुहुन्छ र यो बडो रमणीय साल्पा पोखरीको चाहिँ हामी परिसरमै आइसकेका छौँ। र यहाँ अगाडि नै मूर्ति पनि रहेछ, साल्पा राजा साल्पा रानी अथवा सुम्निया पारुहाङ। आजको अचानक यो यात्रा निकै अविस्मरणीय र निकै मनोरञ्जक रह्यो, रोमाञ्चक यात्रा रहेको छ। र यसरी साल्पा पोखरीमा हामी आइपुगेको छौँ र यो निकै रोमाञ्चक स्थानमा अवस्थित रहेको रहेछ साल्पा पोखरी। वरिपरि पुरै जङ्गल डाँडाकाँडाले ढाकिएको देख्न सकिन्छ। यी हेर्नुहोस्। र यहाँनिर साल्पा पोखरीको चाहिँ दर्शनमा हामी आइयो। र सुम्निया पारुहाङ साल्पा राजा साल्पा रानीको चाहिँ प्रवेशद्वारमै चाहिँ हामी मूर्ति देख्न सक्छौँ र यो पोखरीको यो नजारा रहेको छ।